उहाँलाई हामीले बुझेअनुसार, हुन त नबुझे पनि हुनसक्छ, हामीले बुझेअनुसार चाहिँ सामान्य हिसाबले अहिलेको लोकतन्त्र गणतन्त्रलाई संरक्षण गर्नको लागि पनि प्रताप गुरुङलाई जिताउनुपर्छ भन्ने लाग्छ र महिलाको हक र अधिकारको लागि पनि प्रताप गुरुङ जिताउनुपर्छ भन्ने हाम्रो बुझाइ हो। र जुन सुकुम्बासी बस्ती छ, हामी यो क्षेत्र सुकुम्बासी बस्तीमा बसोबास गरेका छौँ, यहाँको व्यवस्थापनको लागि पनि हामीले प्रताप गुरुङलाई रोज्नै पर्छ भन्ने हाम्रो धारणा हो।
नमस्कार, कार्यक्रम आजको विशेषमा तपाईहरुलाई स्वागत छ। म शङ्कर गिरी। कार्यक्रम आजको विशेषमा रहेर विशेष त यति बेला देशैभरि चुनावी माहौल चलिरहेको छ र देशका विभिन्न बस्ती र टोल वडा सँगसँगै गाउँमा पनि उम्मेदवारीहरू पुगिरहनु भएको छ र मलाई भोट हाल्नुहोस्, मलाई जिताउनुहोस्, म राम्रो काम गर्छु भनेर जनतासँग अपिल गरिरहनु भएको छ। विशेष गरी म यति बेला कालिका नगरपालिका वडा नम्बर 3 को यो बस्तीमा आइपुगेको छु। यहाँका स्थानीयहरूले चाहिँ कस्तो खालको मान्छेलाई जिताउँदै हुनुहुन्छ, यसपालिको प्रतिनिधि सभाको निर्वाचनमा कस्तो खालको मान्छेलाई जिताउने तयारी गरिरहनु भएको छ, म स्थानीयको धारणा सङ्कलन गर्ने क्रममा एकजना हुनुहुन्छ। हजुर नमस्कार।
हजुर नमस्कार।
तपाईँको शुभ नाम?
रेखा स्याङतन।
यहीँको स्थानीय हुनुहुन्छ?
हजुर, म यहीँको बसोबास गर्ने यहाँको बासिन्दा हो।
अब अहिले प्रतिनिधि सभाको निर्वाचन नजिकिँदैछ, तपाईँहरूको टोलमा पनि विभिन्न पार्टीका उम्मेदवारहरू आइरहनु भएको छ होला, घर दैलोमा जोडिरहनु भएको छ होला, भोटको लागि पनि अपिल गरिरहनु भएको छ होला। विशेष गरी यो क्षेत्रले, यो टोलले, यो बस्तीले, यो गाउँले चाहिँ कस्तो खालको मान्छेले जितोस् भन्ने चाहनुहुन्छ र कस्तो खालको मान्छेलाई जिताउने तयारी गरिरहनु भएको छ?
हामीले चाहिँ अब जसले राम्रो काम गर्छ उहाँलाई नै विशेष गरी 100% भोट दिएर चाहिँ जिताउने भन्ने हो। अब योभन्दा अगाडि हामीले घन्टी घन्टी भन्दै दुई दुई पटकसम्म घन्टीलाई जितायो, तर हाम्रो निमुखाको लागि, सुकुम्बासीको लागि, हाम्रो लागि केही समाधानको पाटाहरू केही चाहिँ हेरविचार नभएपछि हामीले अबको समयमा चाहिँ अहिले जुन उठिरहनु भएको छ प्रताप गुरुङ, उहाँलाई नै जिताउने हाम्रो मनसाय हो यहाँको जनताको।
एकचोटि गृहमन्त्रीसम्मको पद धारणा गरेर राम्रो अनुभव बटुलिसकेका प्रिय नेता, प्रिय पात्र रवि लामिछाने जस्तो मान्छे तपाईँहरूको यही क्षेत्रबाट पनि उम्मेदवारी हुनुहुन्छ। फेरि तपाईँहरू रबिलाई दुईचोटि जितायौँ अब सक्दैनौँ भनेर प्रताप गुरुङ तारा भन्दै हुनुहुन्छ। के छ प्रताप गुरुङमा उहाँलाई जिताउनु पर्ने कारण चाहिँ के?
उहाँलाई हामीले बुझेअनुसार, हुन त नबुझे पनि हुनसक्छ, हामीले बुझेअनुसार चाहिँ सामान्य हिसाबले अहिलेको लोकतन्त्र गणतन्त्रलाई संरक्षण गर्नको लागि पनि प्रताप गुरुङलाई जिताउनुपर्छ भन्ने लाग्छ र महिलाको हक र अधिकारको लागि पनि प्रताप गुरुङ जिताउनुपर्छ भन्ने हाम्रो बुझाइ हो। र जुन सुकुम्बासी बस्ती छ, हामी यो क्षेत्र सुकुम्बासी बस्तीमा बसोबास गरेका छौँ, यहाँको व्यवस्थापनको लागि पनि हामीले प्रताप गुरुङलाई रोज्नै पर्छ भन्ने हाम्रो धारणा हो।
रबिलाई चाहिँ तपाईँहरूले अब सकिन्न भन्नुको कारण के? दुईचोटि जिताइसकेको भएर टेस्टेड पात्र भएको कारणले गर्दा?
उहाँलाई अब दुईचोटि जिताएर हामीले उहाँलाई टेस्ट गरिसक्यौँ होइन। त्यसो हुँदाखेरि उहाँकै कारणले गर्दा अहिले फेरि चुनावको माहौल, चुनाव फेरि माहौललाई अगाडि बढाउनु पर्यो, चुनाव गर्नु पर्यो। त्यसैले उहाँले गर्न सक्ने केही पनि होइन, उहाँले गरेको पनि अहिलेसम्म हाम्रो लागि जनताको लागि केही पनि होइन। त्यसैले हामी रबिलाई जिताउन चाहन्नौँ।
के भन्नु चाहनुहुन्छ? भिडियो धेरै हेर्दै हुनुहुन्छ।
अब हामी तामाङ जाति हो, हामी जनजाति हो, त्यसैले म आफ्नो भाषाबाट पनि केही कुरा राख्न चाहन्छु। हामी सम्पूर्ण याङ जम्मजेन चुख्लादा जस्तै ज्याबलाबा जस्तै चाहिँ याङला लागिरी च्याबा निमुखोला लागिरी चु सुकुम्बासीला लागिरी जस्तै चाहिँ याङदा ज्याबलाबा थेदा चाहिँ याङ चाहिँ भोट पिन्सिदाले जिताइदिब त जिताइति दोष त मुला। सम्पूर्ण जनसमुदाय, सम्पूर्ण निमुखा, सम्पूर्ण जनजातिगते जे याङला अधिकारला लागिरी, याङला लागिरी, याङला बसोबासला लागिरी चाहिँ याङ जे प्रताप गुरुङदा जिताइति दोष त मुला। थेरङ तसी चु सम्पूर्ण जनतागते, सम्पूर्ण निमुखा वर्गगते, सम्पूर्ण जनजातिगते चाहिँ प्रताप गुरुङदा तारा चिन्हरी भोट युसिदाले जिताइदिब त हार्दिक अनुरोध लालाङाई।
अहिले तपाईँले बोलेको कुन भाषामा हो?
तामाङ भाषा हो।
तामाङ भाषा। तामाङ भाषामा बोलिरहँदा धेरै तामाङ समुदायबाट पनि यो भिडियो हेर्दै हुनुहुन्छ। विशेष गरी मैले नबुझे पनि तपाईँले राम्रै सन्देश दिनुभएको होला जस्तो लाग्छ। फेरि पनि यो महत्त्वपूर्ण समय दिनुभयो, विशेष धन्यवाद हजुरलाई।
हस्, धन्यवाद।